अब चाहिँ सुके पोखरीमा ट्याक्कै आइपुग्यौँ। सबै निकै मान्छेहरू घुम्न चाहिँ आउँदो रहेछ नि कान्छा। गाडी माथिसम्म नै आउँछ।
गाडी कहाँसम्म जान्छ माथि भाइ? कहाँ?
ओ माथि त्यो चौताराहरू भएको अलिक तलसम्म जान्छ।
गुराँस यसपालि अलिक अलिक छिटो आइएछ हौ। अब नयाँ सालतिर चाहिँ दामी फुल्ने रहेछ। फुल्नु चाहिँ एकदम फुल्दै रहेछ। भित्र यहाँ यस्तो दामी दामी ठाउँ छ हाम्रो सुके पोखरी यस्तो छ है। गुराँस चाहिँ फुल्नु बाँकी रहेछ। नानी यता यता नानी, के छ हौ नानी, हाल खबर ठिक छ? आज घुमफिर गरिँदैछ होइन नानी? कता कहाँ छौँ हामी? हो यस्तो छ वरिपरिको सिन चाहिँ। गुराँस चाहिँ त्यति राम्रो फुलेको रहेनछ। यस्तो दामी चाहिँ। ल ल, तिम्रो मम्मी के गर्दैछ? घु यस्तोरी घुमिन्छ आज हाम्रो। यस्तो छ घुमफिर जिन्दगीमा। कहिले कहिले छोरालाई घुमाउनै पर्ने भयो, नभए पढ्दिन भन्छ यो छोरो। मेरो छोरो मात्रै यस्तो छ कि अरूका छोराछोरी पनि त्यस्ता छन्, मलाई भन्नु पर्यो। यस्तो गुराँस चाहिँ दामी गरी फुल्या छ।
हाम्रो भ्लगलाई हेरेर माया गरिदिनु होला। खुट्टा खै टेकेको?
बादल लागेको छ। अब
रोटी खाँदैछु।
तराईतिर गर्मी सुरु गाह्रो
बाहिर कालै बादल लागेको छ र पनि चाहिँ राम्रो आएको छ। एकदम चिसो छ। झापामा त गर्मी न गर्मी होला, यहाँ चाहिँ
प्राकृतिक एसी, प्राकृतिक एसी छ। प्राकृतिक आइपुग्यो रे। यस्तो छ है रोडको अवस्था। बाँके भेटारको रोड छ यो।
देवस्थान। यो रोड चाहिँ इलाम र पाँचथरको बोर्डरमा छ। यो चाहिँ समुद्रिक वन, बिचवा सामुद्रिक वन।
इलामको बादल हेर्नु, पाँचथरमा यति खुल्ला, इलाममा हेर्नु यस्तो छ अवस्था।
इलाम र पाँचथरको डिफ्रेन्स यही हो। यो रोडदेखि माथि इलाम हेरौँ, इलाम बादल, यो रोडदेखि तल पाँचथर बादल नहीं।